ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरताको अभियान हो। यहाँहरूले कुनै पनि आचरण अथवा व्यवहारहरू गर्नुहुन्छ भने त्यो मान्य हुने छैन। यदि त्यस्तो भएमा हामीले उहाँलाई अथवा जसले त्यसो गर्छ उहाँलाई चाहिँ हामी कार्यक्रमबाट निष्कासन गर्ने पनि गरिनेछ। हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै सर्वप्रथम हाम्रो सीएनसीबीजीका अध्यक्ष तारका राणाज्यूलाई हाम्रो आसन ग्रहण गर्नुको लागि मैले अनुरोध गरेँ। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। अनि उहाँले आजको सभाको सभापतिको अथवा सभाध्यक्षको पनि कार्यभार सम्हाल्नुहुनेछ भन्दै मैले उहाँसँग हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ अनुमति मागेँ। सभाध्यक्षज्यू, बुबु कल्याणकारी समितिका नेपालका उहाँ आइपुग्नु भएको छैन भनेदेखि हामीले उहाँलाई पछि धन्यवाद। त्यसपछि हाम्रो उपाध्यक्ष सोमनाथ घतानीज्यू, उहाँलाई आसन गर्नको लागि मैले अगाडि निम्ताएँ। त्यसै गरी क्याप्टेन लालबहादुर राणा साहब, उहाँ पनि हाम्रै सीएनसीबीजीको सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर स्थान ग्रहण गरिदिनुको लागि मैले उनी सशक्त सल्लाहकार हुनुहुन्छ, उहाँलाई अगाडि आएर स्थान ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद छ। अनि त्यही अनुसार मेजर हाम्रो मिस्टर भगवान चामलिङ आइपुग्नु भएको छ छैन, आइपुग्नु भएको छ भनेदेखि अगाडि आएर स्थान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गरेँ। हाम्रो नारायण किशोर पुन, उहाँ पनि हाम्रो सल्लाहकारमा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर स्थान ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यही अनुसारले उहाँलाई पनि मैले अगाडि आएर स्थान ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गरेँ। क्याप्टेन डेमबहादुर साहब, क्याप्टेन डेमबहादुर साहबलाई पनि अगाडि आएर स्थान ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र अरू उहाँहरू हुनुहुन्छ भनेदेखि अगाडि आएर स्थान ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। अनि श्री लिम्बू, क्याप्टेन नारायण बहादुर गुरुङ साहब, अनि स्थान ग्रहण गर्ने सिलसिलामा क्याप्टेन वीरबहादुर साहब, हामी क्याप्टेन वीरबहादुर साहबलाई अगाडि अनुरोध गरेँ आउनुको लागि, स्थान ग्रहणको लागि। अतिथि ग्रहणको लागि चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सबभन्दा पहिले अतिथि वर्गमा मेजर योगेश राई, उहाँ स्थान ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ। हार्दिक अनुरोध गरेँ। धन्यवाद। अनि म्याडम पुष्पा घले, महिला अथवा लेडी पनि अगाडि आएर स्थान ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। मगर सङ्घ युकेका अध्यक्ष श्री लाल बहादुर पुन, उहाँलाई अगाडि आएर स्थान ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेको छु है। अनुरोध गरेँ। त्यही अनुसारको नगेन्द्र नेम्बाङ, उहाँ चाहिँ योगा गुरु हुनुहुन्छ, उहाँलाई पनि स्थान ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। जिआरएमसीका अध्यक्ष मान बहादुर गुरुङ, उहाँलाई पनि स्थान ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। गुरुङ सोसाइटी क्यान्टका अध्यक्ष श्री क्याप्टेन डोलबहादुर गुरुङ सरलाई पनि मैले स्थान ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेको छु। त्यही अनुसार हाम्रा रसबोर्डका काउन्सिलर नेम थापाज्यूलाई पनि स्थान ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। हजुर, स्थान ग्रहण गर्ने क्रममा कोही छुट्नु भएको छ अथवा thank you, आफ्नो स्थानमा बस्नुहोला, धन्यवाद भन्दै अब हामीले नेक्स्टमा दीप प्रज्वलन हुन्छ। दीप प्रज्वलनको लागि चाहिँ हाम्रो सभाध्यक्षज्यू अनि भूभोग कल्याणकारी समितिका अध्यक्ष होमज्यूलाई अगाडि आएर दीप प्रज्वलन गरिदिनुको लागि अनुरोध गरेँ। सबैले ताली लगाइदिनु पर्यो।
पत्रकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सीएनसीबीजीलाई विश्वास गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहबहरू, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र छोराछोरीहरूमा म सीएनसीबीजीको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा हार्दिक शुभकामना सहित आजको यस वार्षिक साधारण कार्यक्रममा उपस्थित भएको हुनाले यहाँहरूलाई मेरो स्वागत संस्थाको तर्फबाट अथवा साथै मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन चाहन्छु। शासकहरूले नेपाली नागरिकता ऐन 2063 को दफा 10 को
जो सीएनसीबीजीलाई मान्यता राख्नुहुन्छ उहाँ सम्पूर्णलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु। र अर्को जब हाम्रो 2022मा सीएनसीबीजी स्थापना हुने बेलामा उहाँ हजुरहरू जो अग्रज हुनुहुन्छ उहाँहरूले मलाई यो कोषाध्यक्षको कार्यभार सम्हाल्न दिनुभएको थियो। त्यसको लागि उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जब यो कोषाध्यक्ष र हिसाब किताबको जिम्मा लिएँ, लाग्छ मैले सक्दो 100% ट्रान्सपेरेन्सी र पारदर्शिता गर्छु भन्ने, र अहिलेसम्म जति पनि हिसाब किताब भएको थियो त्यो मैले बेला बेलामा हाम्रो भाइबर ग्रुपमा राख्दै थिएँ र राखी पनि रहनेछु। र समय समयमा पिडिएफ मार्फत पनि हजुरहरूलाई यो ग्रुपमा पठाएको छु। आशा छ हजुरहरू सम्पूर्णले यो हेर्नुभएको होला र आफ्नो कुनै नामहरू छुटेछ भने र केही नाम गल्ती भएको छ, एमाउन्ट गल्ती भएको छ भने कृपया मलाई खबर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। लाग्छ अब जब मैले भाइबर ग्रुपमा राख्दै गर्छु त्यति बेला कसैले मलाई यो पुगेन त्यो पुगेन भनेर भन्नुहुन्छ कि भन्ने आशा गर्छु। तर अहिलेसम्म एक दुईजनाले भने बाहेक अरूले कसैले पनि भन्नुभएको छैन। लाग्छ सबैको विवरण ठिकै होला भन्ने मेरो आशा छ। गएको शनिबार हाम्रो 12 अप्रेल 2025मा मैले हाम्रो तिनजना अडिटरहरू चुज गरेको छु, डाक्टर उर्मिल राई, लेफ्टिनेन्ट रिटायर प्रेम तमाङ र क्याप्टेन रिटायर सहवीर राई। उहाँहरू तिनजनालाई इभेन्टहरू 2022देखि त्यो दिनसम्मको हिसाब पठाएको थिएँ। उहाँ स्टेटमेन्ट नोभेम्बर 2024देखि अप्रेल 2025सम्मको पिडिएफ फाइल अनि इन्कम र एक्सपेन्डिचर सिट एउटा फाइल र अल इन्भोइस एन्ड पेमेन्ट डिटेलको एउटा पिडिएफ फाइल उहाँहरूलाई पठाएको थिएँ।
टिकट लगेन टिकट 81 नम्बर हो।
उहाँहरूले प्राप्त पनि गर्नुभएको छ।
मिस भएछ तर पैसा दिएको छ।
यो हजुरको लागि
गर्दाखेरि यहाँ कसले चढाउनु बोल्नु भएको छ, अहिले नम्बर हेर्नु।
अब आजको फाइनेन्सियल रिपोर्टतिर जान चाहन्छु।
नमस्कार नमस्कार। यसो संस्थालाई फेरि यसो सहयोग पनि हलसल बुकिङ गरेको यताउता पनि केही।
यसमा हजुरहरूको सुन्नुहुन्छ भने सुन्न सक्नुहुन्छ।
हाम्रो तमदी युकेको अध्यक्ष हुनुहुन्छ है उहाँ चाहिँ।
ए ल बधाई छ हजुर।
हाम्रो वेल्स एन्ड ल LLP त्यो ग्रुपलाई परेन। यो 2959 यो हाम्रो नेपालमा बाढी पीडितको हो। 48 डोनेट गरेको, 155 हामीले जुम किनेको छौँ एक सालको लागि।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू। सर्वप्रथम त म युद्धमा नेपालको तर्फबाट युद्ध लडेर वीरगति प्राप्त गर्नुहुने ती हाम्रा वीर शहीदहरूप्रति मेरो अन्तर्हृदयबाटै सम्मानपूर्वक सम्झन चाहन्छु र यहाँहरू सबैलाई म नयाँ वर्ष 2022 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साथै बेलायतको एउटा अभिन्न अङ्ग भएर ब्रिटिस सेनामा ट्रिटीद्वारा भर्ती भई विश्वको विभिन्न युद्धभूमिहरूमा वीरगति प्राप्त गर्नुहुने ती हाम्रा वीर शहीदहरूप्रति पनि मेरो अन्तर्हृदयबाटै सम्मानपूर्वक सम्झँदै हार्दिक हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु, जसका कारणले गर्दा आज तपाईँ र मलाई यो बेलायत जस्तो चतुर विकसित राष्ट्रमा यो ठाउँमा बोल्ने बस्ने हामीले अधिकार पाएका छौँ। यस अर्थमा उहाँहरूलाई म मेरो अन्तर्हृदयबाटै सम्झन चाहन्छु। आजका यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, मञ्चमा आसीन रहनुभएका प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, विशेष गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई फेरि पनि म नयाँ वर्षको शुभकामना टक्राउँदै धन्यवाद भन्न चाहन्छु। पुग्दैन, तर त्यसको मतलब फेरि यो होइन कि त्यसो भएदेखि थर्का राणा नै कन्टिन्यू लाइफ टाइमभरि अध्यक्ष भइरहने हो।
सभानायकज्यू, अतिथिहरू, अरू बाँकी सम्बोधन ऐजन समय छोटो छ, म अगाडि बढिहाल्छु। सबभन्दा पहिला यो साधारण सभाको एउटा नियम हुन्छ, त्यो नियमलाई मिचे होला म अगाडि बोल्दाखेरि, त्यसको लागि म 10 औँडा जोडेर मेरो जिब्रो अलिकति लडबडिराखेको छ, म क्षमा चाहन्छु। ल, अब नयाँ वर्षको शुभकामना त्यो पनि भयो। मसँग 10वटा शब्दहरू छ, त्यो 10वटा शब्दहरू म छिटो छिटो भन्ने तर बुझ्ने गरी भन्छु। मैले किन यो भन्न खोजेको भने साधारण सभा भनियो, भेला भइयो, यति साधारण सभाको यो गुण भएन। किन भएन भन्दाखेरि हामीले बुझेनौँ। हामीले बुझेनौँ भन्दाखेरि तिमीले मात्रै बुझ्ने हामी नबुझ्ने भन्ने पनि हुन्छ, त्यो पनि म सम्बोधन गर्छु है। यो सबभन्दा पहिला सीएनसीबीजी किन महत्त्वपूर्ण, हामीलाई किन यसलाई ध्यान दिने त? यसले नागरिकता निरन्तरताको लागि आवाज उठाएको छ, ध्यान चाहिँ यसलाई किन दिने त, किन आवाज उठाउने भनेर अलिकति म आफैले पनि बुझेको थिइनँ पहिला। त्यस कारणले गर्दाखेरि यो बुझ्न आवश्यक छ है भनेर यहाँ कमिटीका साथीहरूले पनि भन्नुभयो। अनि मैले बुझे अनुसार अलिकति खोज गरेर, सधैँ भन्ने गरेको होइन, अलिकति खोज गरेर म पछाडि पनि हेरिराखेको छु। भू राजनीति अहिले यस्तो विपरीत दिशातिर गइराखेको छ कि हामीले आजभन्दा एक वर्ष अगाडि यो हुन्छ भनेर कहिले पनि सोचेका थिएनौँ। त्यो भनेको के हो भने अहिले भर्खरै आएको त्यो टेबल मैले हेरिराखेको छु, कृपया यता ध्यान दिनु होला है त। मैले यसो भन्दाखेरि यहाँ कति आरएसएम गर्नुभएका मेरो साहबहरू हुनुहुन्छ, कति यो सिपाहीले के भनिरहेको छ भन्ने पनि लाग्छ होला कि, त्यस्तो नसोच्नु होला है। यहाँ टेबलमा हुनुहुन्छ होला। यो विश्वको भू राजनीतिको परिवर्तनले गर्दाखेरि हामीलाई यो अहिले यो सीएनसीबीजीको अभियानमा किन यति महत्त्व दिनुपर्ने छ भने कुनै बेला पनि कुनै क्षणमा पनि हामीलाई एक भन्दाखेरि हामी यहाँबाट गलत हतियार निकालिन सक्छौँ। त्यसमा लाग्ला मसँग रातो पासपोर्ट छ, मसँग आइएलआर छ, मसँग चाहिँ आइएलआर मात्रै छ है, रातो पासपोर्ट छैन भन्ने लाग्ला। तर त्यो हतियार भनेको पातको हतियार हो, फलामको होइन। त्यसले के पनि काट्दैन। म एक दुईवटा दृष्टान्तहरू दिन्छु। अब विश्वको भू राजनीति किन यसरी बदलिएको छ भन्दाखेरि एआईले गर्दाखेरि हो, आर्टिफिसियल इन्टेलिजेन्स, जुन हाम्रो यो कृत्रिम बुद्धिले गर्दाखेरि के भइराखेको छ भने नि महानुभावहरू, यो यसले गर्दाखेरि जति जति हाम्रो बुद्धि भएको मान्छेहरू उनीहरूले मात्रै काम पाउने भइराखेका छन्, तर तल्लो लो स्किलका मानिसहरूले अब काम पाउन छोड्दैछन्। बिस्तारो तपाईँहरूले आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी बेरोजगार हुने समय आइराखेको छ। हाम्रा छोराछोरीहरू बेरोजगार हुने समय आइराखेको छ। अनलेस उनीहरू एकदमै हाइली इन्टेलिजेन्स छन् भने, एकदमै पारङ्गत छन् भने उनीहरूले जागिर पाए, नभए चाहिँ लो स्किलको लागि मात्रै चाहिँ अहिले स्थान एकदमै साँघुरिँदै गएको छ। यसले के भइरहेको छ भने दुईवटा कारण, एउटा हाम्रो बच्चाहरू जो पेटमा बसेर खेल्ने मात्रै छन्, उनीहरूले स्वभावतः काम नपाउने नै भयो, किनभने उनीहरू पढ्दैनन्, नपढेपछि एकदम लो स्किलको काम मात्रै खोज्नुपर्ने हुन्छ। तर त्यो कसले मात्रै गर्दै आएको थियो भने पहिला 60s 70sमा यो इन्डियाले ल्याउँदाखेरि माइग्रेन्ट्सहरूले गर्थ्यो। अब चाहिँ त्यो इरा सकिएपछि अरू माइग्रेन्ट्सहरू जस्तै हाम्रो छोराछोरीले अरू अन्य देशको दक्षिण एसियाबाट आएको अन्य देशहरूको छोराछोरीले गर्दै गर्थे। तर भयो के भने यही देशका मानिसहरू अब बेरोजगार हुँदै जाँदाखेरि यो एआईले विस्थापित गर्दै जाँदाखेरि उनीहरू अब बेरोजगार हुँदैछन्।
बाहिरबाट पाल्नुभएका एउटा अतिथि मध्ये नेपाल च्याप्टर भन्ने गर्छौँ हामीले। कसलाई त भन्दा हाम्रो नेपालको संस्थालाई सीएनसीबीजीको नेपाल च्याप्टर भन्ने गर्छौँ। नेपाल च्याप्टरका अध्यक्ष होम थापा मगरज्यू र लगायत कार्य समितिका अभियन्ताज्यूहरू जसले रातो दिन अब एउटा हुनै नसक्ने अन्दाज गरे अनुसार 1,50,000 गोर्खा नेपालीहरू छन् भन्ने लाग्छ। त्यसमा चाहिँ त्यसका नेता अथवा ती आदिवासी जनजातिहरूको नेतृत्व गर्नेहरूमध्येको छाता सङ्गठनको नेता नेफिन युकेका अध्यक्ष मेजर योगेश राईज्यू। अब यसरी अर्को एकदमै चाहिँ नामुद गोर्खाहरूको संस्था गेसोका अध्यक्ष आदरणीय कृष्ण कुमार राईज्यू, किनभने उहाँ पनि भाग्यवश अहिले यहीँ हुनुहुन्छ, नेपालबाट आउनुभएको छ र हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर आइदिनु भएको छ। त्यो हामी चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यति धेरै चाहिँ सङ्ख्या आउनु पुगेको हो र उहाँहरूको चाहिँ हामी प्रत्येकको समर्थन र ऐक्यबद्धताले नै हामी एक हुन सक्छौँ, एक हुन्छौँ। त्यसैले गर्दा उहाँलाई अध्यक्ष जुमकाजी गुरुङज्यू यहाँ पनि यहाँ आउनुभएको छ। यहाँलाई मैले फोन गर्दाखेरि यहाँले सहजै रूपमा दाइ thank you, म आउँछु भनेर भन्नुभएको छ र उहाँले भन्नुभएको छ म पनि एउटा गोर्खा र हामी सबै गोर्खा, हाम्रो चाहिँ माग जो जायज माग छ यसमा हाम्रो पूर्ण समर्थन छ भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा हामीलाई धेरै धेरै हौसला मिलेको छ। र तमुदीका पूर्व अध्यक्षज्यूले पनि पहिलाको हाम्रो यस्तै सभामा आएर संस्थाको तर्फबाट हामी सबै तमुदीका सदस्यहरूको तर्फबाट यो संस्थालाई हामी ऐक्यबद्धता जनाउँछौँ भनेर खुला मैदानमा भन्नुभएको छ। उहाँले भनेको कुरा त्यो हराएको छैन, लुकेको छैन, कतै गएको छैन। हामीले लिपिबद्ध गरेर नेपालका प्रधानमन्त्रीज्यूलाई सम्म हामीले पुर्याएका छौँ र आज बोलेका कुरा पनि हामी त्यसरी नै पठाउनेछौँ, लिपिबद्ध गर्नेछौँ, रेकर्ड गर्नेछौँ। त्यसरी नै मैले यहाँ अघि देखेको थिएँ हुनुहुन्छ। उहाँले चाहिँ जे होस् आउनुभएको छ। मगर अर्को ठुलो संस्थामध्ये मगर सङ्घका अध्यक्ष लालबहादुर पुन मगरज्यू पनि यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल समाजवादी काङ्ग्रेसका उपाध्यक्ष गोर्खा तथा गोर्खा अभियन्ता तथा आमरण अनसनकर्ता, आमरण अनसन उहाँले बस्नुभएको थियो, किनभने गोर्खाहरूको चाहिँ समान अधिकारको निमित्त। त्यस्ता अभियन्तालाई हामी यहाँ पाएका छौँ। हामी धेरै गौरवान्वित छौँ। उहाँबाट पनि केही कुराहरू हामी सुन्ने आशा राखेका छौँ। पुष्पा राणा घलेज्यू, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र स्वागत गर्दछौँ। त्यसै गरी बुटवल समाज एसोसिएसनका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ।
हामी नेपाली हौँ, हामी वीर गोर्खाली हौँ, हाम्रो हक अधिकार सबै चिज, राजनीतिक नैतिक सबै अधिकार खोसिनुहुन्न है भन्ने झन्डामा त उठाइरहेका छौँ। तर जसरी गोर्खा पेन्सनको विषयमा यहाँ उठाइरहेछौँ नि, जसरी गोराहरू दिँदैनन् नि, त्यही प्रकारले हाम्रो दोहोरो नागरिकता कुराहरू नेपालको यो अलिक साम्प्रदायिक भावना हुन्छ, नेपाली बाहुनहरूले दिनेवाला छैनन्। हामीले त्यो मनन गर्नुपर्छ। मैले भनिसकेँ नि, ब्रिटिस आर्मीमा 35 इयर्स नोकरी गर्ने मान्छे म 21बाट ब्रिगेड गोल्डमा काम गरेँ, most of my life command गर्नेमा रह्यो र बाँकी 14 वर्ष त वाइट आर्मीमा। जब 2007 अक्टोबरमा चाहिँ those who are capable and interested, they can go to the White Army भनेपछि मलाई पहिलोचोटि ट्रान्सफर एप्लाई गरेर गएको मान्छे म। गोराहरूले कसरी काम गर्दछ, कसरी कमान्ड गर्छ, उनको भित्री कुरा के छ मैले सुनिसकेको छु।
जब भर्ती भएर आयो, त्यो भनेको हामीलाई नेपालको बेलायत सरकार अनि भारत सरकारको त्रिपक्षीय सन्धि अन्तर्गत आएको हो। त्यति मात्र होइन, नेपालीहरू ब्रिटिस आर्मीमा आउँदै गर्दाखेरि नेपाली भएर नै ब्रिटिस सेनामा आए र नेपाली भएरै ब्रिटिस सेनामा काम गरे र जब आफ्नो सर्भिस पुरा भइसकेपछि गोर्खालीहरू नेपाली नागरिक नै भएर नेपालमा गए। भनेपछि अहिले आएर जुन यो नागरिकता निरन्तरताको कुराहरू उठिराखेको छ, यसमा पनि दुःखको कुरो के हो भने हामी विषयवस्तुमा सँगै चल्न नसक्ने रोग हामी गोर्खाहरू, विशेष गरेर नेपालीहरूको अहिले देखा परेको छ। भोजपुरा साहित्यिक सङ्गठनहरूको पनि हेर्नुहोस्, आफसे आफ छन् सबै। अब यस्तो के अरे नागरिकता निरन्तरताको अधिकारको कुरामा हेर्नुहोस्, आफसे आफ छन्। त्यसो भएको हुनाले हामी कहिल्यै एकता र सहकारी कार्यकर्ता सामूहिक निर्णय, सामूहिक छलफलमा हिँड्न सक्ने बानी हामीमा रहेन।
धन्यवाद।